टोटल 40% भयो अरे होइन?
60%।
त्यही त भ्याउँछ। दसैँमा नि यिनीहरू रेस्ट गर्नु पाउन्न अरे।
प्याराफिट।
त्यो प्याराफिट त हो 40% भएको भनेको।
खै प्याराफिट?
उता अहिले उता गएर हेरौँला। कति क्षेत्रफल छ यहाँ?
ए बाल अधिकार हट्नु भएन कृष्णमणि सर, यहाँ हेर्नु त, बाल दिवस हो।
एकछिन।
बाल अधिकारको कुरा गर्नेहरूले खाना दियो नि त, व्यवस्था गरिदियो नि त।
र त्यही खेलका भौतिक पूर्वाधारका कामहरू अहिले पछिल्लो अवस्थामा यसको प्रगति के छ भन्ने हिसाबले यसको अनुगमनका लागि केही समस्याहरू भएदेखि त्यो समस्याहरूको गाँठो फुकाउने सहजीकरण गर्न पनि अहिले हामी यो रङ्गशालामा छौँ। अब हामी सबैले अहिले रङ्गशाला हेऱ्यौँ, निर्माण कामको प्रगति पनि देख्यौँ। निर्माण कामको प्रगति हेर्दाखेरि यो अत्यन्त सकारात्मक र सन्तोषजनक हिसाबले नै काम अगाडि बढिरहेको तपाईँ हामीले पाएका छौँ। म निर्माण कम्पनी सम्बद्ध साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो तीव्र गतिमा काम अगाडि बढिरहेको पाउँदा म प्रशंसा पनि गर्न चाहन्छु। भोलिका दिनमा अझै यसले गति लिनेछ, निरन्तरता प्राप्त गर्नेछ। समयमा निर्माण काम सम्पन्न हुने त्यो विश्वास पनि म निर्माण कम्पनीसँग लिन चाहन्छु। सँगसँगै हाम्रा विभिन्न खेल विधाका खेल सङ्घहरू जुन खेलका पूर्वाधारहरू बनिरहेका छन्, हाम्रा खेल सङ्घका साथीहरूको पनि यसमा अत्यन्त राम्रो लगाव छ। म खेल सङ्घका साथीहरूलाई पनि जुन एउटा भोलिन्टियर रूपमा जसरी यहाँहरू लाग्नु भएको छ, यो आफैमा यहाँहरूको योगदान अमूल्य छ। म सङ्घका साथीहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। कतिपय अवस्थामा अब सरकारी बजेट सबैमा निकासा हुने जुन प्रक्रियाहरू, यी सबै कुराहरू कहिलेकाहीँ ढिलो हुन पुग्छ। त्यस्तो परिस्थितिमा पनि सङ्घका साथीहरूले एउटा जोखिम मोलेर दुःख कष्ट गरेर आफ्नै पकेटबाट चाहिँ पैसा राखेर लगानी गरेर पनि कामहरू गर्दै आउनुभएको छ। वास्तवमा तपाईँहरूले गरेको दुःखलाई हामीले बुझेका छौँ। म सङ्घको साथीहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। आखिर हामी सबै मिलेर खेलको विकास गर्ने हो, यसको विस्तार गर्ने हो। म पत्रकार साथीहरूलाई पनि म धेरै धन्यवाद। तपाईँहरूले रङ्गशालाका विषयमा यहाँको कामको प्रगतिका सन्दर्भमा समाचारहरू बनाइरहनु भएको छ, त्यसले हामीलाई ध्यानाकर्षण भएको छ, खबरदारी भएको छ, सम्बन्धित सबै क्षेत्रको पनि ध्यानाकर्षण भएको छ। म यसका लागि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी पछिल्लो अवस्थामा खेलका पूर्वाधारहरू पोखराको परिवेशमा जुन हिसाबले एउटा नेचुरल हिसाबले नै बन्नुपर्छ भन्ने जुन पोखराको मत थियो, त्यसलाई एउटा ट्र्याकिङ गर्नलाई भनौँ न, सही दिशातर्फ हाम्रा निर्माण कामलाई लग्ने दिशातर्फ पनि केही देखिएका त्रुटिहरूलाई सच्याउनका निम्ति पनि तपाईँ मिडियाको साथीहरूको धेरै भूमिका पनि छ। म यसको पनि प्रशंसा गर्न चाहन्छु। सबै पत्रकारहरूलाई धन्यवाद भन्न चाहन्छु र के अनुरोध गर्न चाहन्छु भने अहिले भइरहेको कामको प्रगतिलाई हेर्दा अब हाम्रा निर्माण काम जो हामीले कार्तिक 15 को एउटा ब्रोडर लाइन बोर्डर लाइनको रूपमा जसरी हामीले हेरिरहेका छौँ, कार्तिक 15 भित्र नै यी सबै निर्माण काम सम्पन्न हुने त्यो आशा विश्वास हामीले लिएका छौँ र त्यो परिस्थिति पनि देखा परेको छ। अहिले भर्खरै हाम्रो परिषदकै सदस्य राजेश गुरुङले जो यो कामको पोखरामा प्रत्यक्ष अनुगमन पनि गरिरहनु भएको छ, अब दिनरात उहाँहरू खटिरहनु भएको छ, हाम्रा कर्मचारी साथीहरू पनि खटिरहनु भएको छ। जुन हिसाबले निर्माण सामग्रीहरू जो बाहिर विदेशबाट आउनुपर्ने सामग्रीहरू पनि आइसकेका छन्, केही आउने क्रममा पनि छन्। यी सबै कुराहरू हेर्दा यो पूर्वाधार निर्माण काम समयमा सम्पन्न भएर साग आयोजना गर्नका लागि अब कुनै समस्या रहँदैन भन्ने त्यो विश्वास को वातावरण बनेको छ। म यसका लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। र गएको 26 गते बिहिबार मन्त्री परिषदको बैठकले 13औं साग आयोजना व्यवस्थापन सञ्चालनका लागि जुन कार्यविधि मस्यौदा भएर मन्त्री परिषदमा गएको थियो, त्यो कार्यविधि पारित भइसकेको छ। अब फुल फेजमा अब 13औं साग अब 78 दिन भन्नुभयो होइन राजेश सर, अब 13औं साग आयोजना गर्नका लागि हामीसँग अब 78 दिन बाँकी छ। अब हामी यो काउन्ट डाउन भन्छ होइन, अब काउन्ट डाउन गर्ने हिसाबले नै अब हाम्रा कामहरू तीव्र गतिमा, किन भन्दा अब हामीसँग कार्यविधि पनि आइसकेका छ, कार्यविधि अनुरूपका सबै संरचनाहरू, विभिन्न समितिहरू अब छिट्टै नै आयोजक समितिको बैठक सम्भवतः यो असोजको 10 गतेभित्रमा हामी जुन आयोजक समितिको बैठक जो युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा त्यो समिति छ, त्यो निर्माण भएर अब फुल फेजमा अब सबै समितिहरू सक्रिय भएर अब कामहरू हामी अगाडि बढाउँदैछौँ। र पोखराको हकमा हामीले स्थानीय व्यवस्थापन सहजीकरण समिति जो कार्यविधिमा त्यो व्यवस्था छ, स्थानीय व्यवस्थापन सहजीकरण समिति पनि यहीँ पोखराको साथीहरूलाई नै खेलकुदमै लागिरहेका अलि अनुभवी साथीहरू, विज्ञ साथीहरूलाई, अलि खेल भावना भएका साथीहरू, समाजसेवी साथीहरूलाई राखेर, अग्रज खेलाडीहरूलाई राखेर अब हामी त्यो स्थानीय व्यवस्थापन सहजीकरण समिति पनि अब बस्ने बैठकबाट हामी त्यो समिति पनि बनाउनेछौँ। र विशेष गरी प्रचार प्रसारको भूमिकामा अब स्वाभाविक रूपमा खेलकुद पत्रकार मञ्चले लाई पनि हामीले एउटा निर्णय गरेर नै केही जिम्मेवारी पनि हामी दिनेछौँ। तपाईँहरूको यो उत्साहजनक जुन एउटा गहिरो चासो सरकारले पनि हामीलाई पनि प्रेरित गरेको छ, तपाईँहरूलाई पनि हामीले केही पोखराको हकमा तपाईँहरूलाई पनि हामी केही जिम्मेवारी प्रदान गर्नेछौँ। विशेष गरी खेलकुद पत्रकार मञ्च संस्थागत हिसाबले अब संस्था आबद्ध तपाईँ हामी सबैले त्यो सामूहिक रूपमा प्राप्त गरेको जिम्मेवारी हो भन्ने त्यो जिम्मेवारी बोधका साथ यहाँहरू लागिरहनु भएको छ, अझै लाग्नुहुनेछ, त्यो विश्वास पनि हामीले लिएका छौँ। अहिले मैले यिनै कुरा यहाँ।
यिनीहरूले 12 भनेको आइसिम भनेको 19 भयो कि
कति फास्ट गर्दो रहेछ काम पनि यसले त यार, साठो रहेछ यार।
आइसी निकाल्नु पऱ्यो नि त, मान्छेले गर्ने काम नै होइन होला कि है। यो फुच्चे फुच्चेले कता।
6 दिन भयो। ए, कहाँ आएको नि तिमी? तिम्रो घर कहाँ हो? वीरगन्ज हो? कोसँग आएको नि? कहिले जाने त नि स्कुल? तिमीलाई यो दिनमा कति पाउँछ? पाउँछ कति पाउँछ?
500 अरे।
ए, 500?
फोटो त हिँडेको जाने भयो झन्।
बाबु।
यसो गर, खाना को कोलाई सोध।
अहिले हाम्रो रङ्गशाला माननीय युवा तथा खेलकुद मन्त्रीज्यूले जुन खालको प्रतिबद्धता गर्नुभएको थियो, 13 सालको लागि गर्ने भन्ने कुरा थियो, यो सम्पूर्ण जिम्मेवारी मन्त्रीज्यू तपाईँको टाउकोमा जाने हो, राम्रो तपाईँको टाउकोमा जाने हो। म खुरापाती गर्न जाँदैन, म काममा जाने हो। मेरो साथीहरूलाई सोधे हुन्छ, मलाई त चाकरी बजाउनु छैन, मलाई काम गर्नु छ। मेरो घरबाट अहिले 2.5 महिनामा मैले काम गरिरहेको छु, पत्रकार साथीलाई सबै थाहा छ। म बिहान 7 बजे बेलुका 9 बजीसम्म बस्छु। र मेरो काम भनेको रङ्गशाला कसरी निर्माण गर्ने, यहाँको पूर्वाधार कसरी तयार गर्ने। म ठेकदारसँग बेलुका राति बजीसम्म बस्छु, चिया खाएर बस्छु, गफ गरेर बस्छु, राति 1 बजीसम्म ढलान भइरहेछ, काम भइरहेछ। आजको दिनमा हिजो मात्रै रङ्गशालामा अहिले ट्र्याक आइरहेको छ, लगभग दुई गाडी आइसक्यो, अरू गाडी आउन बाँकी छ। त्यस्तै गरेर फ्रान्सबाट त्यो सामानहरू चाहिँ कुर्सीहरू हिँडिसकेको छ मन्त्रीज्यू, र लगायत अरू समाचारहरू बन्दैछ। योभन्दा अब कुरा त धेरै नगरौँ। मलाई अहिले सहायता दिने मेरा विशेष मेरा टिममा बसेका साथीहरू, यो हाम्रा कार्यालय प्रमुख, जिल्लाका प्रमुख, मेरा आदरणीय गुरु विजय मसादी, कृष्ण मिश्र, डिबी नेपाली लगायत सम्पूर्ण टिमहरूले, जस्तो क्रिकेटमा जिमी लगायत सम्पूर्ण साथीहरूले मलाई सहयोग गरेको छ। र यो सहयोग गरेर आज दिनदिनै यो निर्माण काम हाम्रो आजको दिनमा 78 दिन बाँकी छ। 78 दिनभित्रमा कार्तिक 15 गते चाहिँ उहाँले हामीलाई बुझाउनु छ र कार्तिक 15 गते होइन, कार्तिक 1 गते मलाई दिनुपर्छ भनेर मैले उहाँसँग दिपक दाईसँग बारम्बार कुरा गरिरहेको छु र उहाँ त्यही हिसाबमा स्पिड गरेको छ। चाडबाड छ, कामदारको अलिक समस्या छ होला, दाई अझ पनि मिलाउनुहोस् तपाईँले भनेर त्यो कुराहरू उहाँसँग समीकरण गरेको छु मन्त्रीज्यू। र यहाँ काम गर्दाखेरि विभिन्न खालका मलाई चाहिँ तगारो आइरहेको छ। म त्यो कुरा तपाईँ चाहिँ म एयरपोर्ट गएन भनेर त्यो कुरा पनि मनमा नराख्नु कि म काम गरिरहेको छु, मेरो कमसेकम राजेश गुरुङले काम गरेको छ भने त्यो बताउनुहोस्। मसँग समय छैन, मैले मन्त्रीज्यूलाई सफल बनाउनु छ, मेरो सदस्य सचिवलाई सफल बनाउनु छ र देशको प्रधानमन्त्रीज्यूलाई सफल बनाउनु छ। म चाकरीबाज गर्दैन, म काममा जान्छु। अहिले बहुउद्देश्यहरूको गर्छु। यहाँ चाकरीबाज गर्ने, खुरापाती गर्ने, रङ्गशाला निर्माण कसरी भयो र फुल गार्डन कसरी भयो, पैसा कहाँबाट आउँछ भन्ने चिन्ताको विषयमा साथीहरू लागिरहेको छ। चिन्ताको विषय नहोस्, तपाईँहरू आउनुहोस्, कमसेकम यहाँ सघाउने हिसाबले आउनुहोस्। अन्तमा फेरि पनि पत्रकारज्यूहरूले तपाईँले सहयोग गरेको महत्त्वपूर्ण भूमिकालाई म कदर गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आउने चिजहरू जस्तै ग्रान्ड स्टारको फ्रान्सबाट आउने हो, यो ठुलो मात्रामा छ। हाम्रो मेजर एकदम चङ्क अफ वर्क भनेको त्यो हो। प्लस अब यो ट्र्याकको मेटेरियल जुन यहाँले जुन जिज्ञासा राख्नुभयो, यो सिन्थेटिक ट्र्याक मेटेरियलको लागि जुन 50% चाहिँ 60 टन चाहिँ हाम्रो ग्रानुअल्स आइसकेको छ र 18 तारिकमा बाँकी यसको मेटेरियल 18 तारिकमा यहाँ पुग्दैछ। यो राख्ने कहिले भन्दाखेरि जब तपाईँहरूले यो ब्रस जुन पिचको लागि तपाईँले ब्रसिङ गरेको तपाईँहरूले अहिले देखिराख्नुभयो, त्यसपछि हामी पिच गर्छौँ, कालो पत्रे गर्छौँ। हामी जस्तै बाटोमा कालो पत्रे गर्छौँ। कालो पत्रेको लागि हामी सम्पूर्ण तयारी छ। खालि हामीलाई मौसमले यो 3 दिन पानी परेको हुनाले हामीलाई डिस्टर्ब भएको छ। 2 दिन 3 दिन हामीलाई डिस्टर्ब भयो, किनभने पानी परेपछि त्यो सुक्खा। अहिलेसम्म हामीले जुन प्लान गरिएको छ र हामीले जुन कमिटमेन्ट गरिएको छ, हामीले एज पर प्लानै दसैँ पछाडि मात्रै हामी 15 तारिकबाट त्यो अब यो
अनि जस्तो ट्र्याकको काम चाहिँ अब के भइरहेको छ, जस्तो यो एक हिसाबले लेभल अलिअलि यो आएको जस्तो देखियो होइन,
अनि प्याराफिट कता बनाउने हो?
होइन, सबै तयारी छ, सबै
ट्र्याकको चाहिँ के हो?
प्याराफिट अब यहाँ फुटबल हाल्ने
तयारी भयो। खालि ब्रसिङ गरेर अनि अलिक घाम टरक्कै एक दिन घाम लाग्यो भने हामी चाहिँ त्यसलाई कम्प्रेसरले त्यो धुलो फाल्छौँ कि सबै टपको धुलो फालेपछि अनि तुरुन्तै सुरु गर्छौँ हामी।
त्यसैको कार्य वरिपरि हुन्छ यिनीहरू
त्यसमा
यसमा चाहिँ के गरिन्छ, यो चाहिँ जस्तो यो पहिलाको जस्तो खालको ट्र्याक बनाइन्छ कि यसको छुट्टै खालको ट्र्याक हुन्छ अहिलेको?
दुई साइड मात्रै।
होइन, पहिला आठवटा चाहिँ लेनको ट्र्याक थियो, अहिले 10, यो चाहिँ छ नि 10वटा 10 लेनको ट्र्याक छ। पहिला जस्तै हो, तर चाहिँ अब अलिकति मोडिफाई भयो, सिन्थेटिक ट्र्याक आयो। पहिला चाहिँ जब चाहिँ यो सुर्कीको थियो, अहिले सिन्थेटिक ट्र्याक आयो।
सुर्की हालिन्थ्यो भने होइन अहिले
पिच हुन्छ, पिचमा चाहिँ सिन्थेटिक ट्र्याक लगाइन्छ।
हामी यता 11 बजे मन्त्री परिषदको बैठकमा जानुपर्छ।
यो अत्याधुनिक प्रकारको चाहिँ ट्र्याक हो यो।
आजै हो है।
11 बजे।
तपाईँले यहाँ बालश्रम पनि प्रयोग गर्नुभयो रहेछ त।
बालश्रम मलाई त्यस्तो लाग्दैन, तपाईँले त्यो सानो देख्नुभयो तर धेरै उमेर पुगिसकेको मान्छेहरू हुन् तिनीहरू।
उमेर खाएका जुङ्गा नआएका हुन्छ।
उमेर
उमेर खाएको।
खतरा आयो शब्द त।
अरू
अरू दोस्रो चरणमा
कुन प्याक 105 बाई 68 मिटरको बन्छ यो फुटबल ग्राउन्डको साइज।
यो अहिले हाम्रो एरिया चाहिँ 30,000 स्क्वायर वर्ग स्क्वायर मिटरमा पर्छ फुटबल। हामीले यो फुटबलको मात्रै भनौँ मिटर
30,000 वर्ग मिटर
फुटबल कम्प्लेक्स चाहिँ।
हुन त मन्त्री पनि आएर घुमेर जानुभयो होइन, के अब उहाँको प्रतिक्रिया के छ त? उहाँले के भन्नु?
उहाँको प्रतिक्रिया हाम्रो जुन प्रगति, कामको प्रगति देखेर उहाँ सन्तोषजनक र खुसी पनि हुनुहुन्छ,
सन्तोषजनक
सन्तोषजनक खुसी हुनुभयो,
खुसी हुनुहुन्छ र उहाँले विश्वास व्यक्त गर्नुभयो तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। र केही अप्ठ्याराहरू छन्, कुनै कुराहरू प्रशासनिक चाहिँ अप्ठ्याराहरू छन् भने हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, सधैँ सहयोग गर्न तयार छौँ भन्ने कुरा हामीलाई कमिटमेन्ट गरेर जानुभयो।
हस्।
कहाँ यता फेरि?